म चाहिँ 100को स्पिडमा जाँदैछु। यो फास्ट्यागको मेन हाइवे यस्तो दामी ठाउँबाट 100को स्पिडमा यहाँ गइरहेको छु। यहाँ चाहिँ फेरि पुलिस चेकिङ छ है, कतिको फास्ट स्लो कुदाउँछ भनेर त्यहाँ क्यामेरा हेरिरहेको छ है पुलिसहरूले। अब म चेकिङमा पर्ने भयो, 100को स्पिडमा टाप भाग्ने हो नि त। अब म ट्राफिकहरू अगाडि यस्तो बसिरहेको छ, त्यहाँ रोक्छ क्या मलाई यार। आमामामामामा यार, ट्राफिक सरहरू बाटो पनि भेटिरह यार, घुस खुवाउनै पऱ्यो। दिउँसै रात परिरहेको है, अझै बत्ती बलिरहेको है त्यहाँ। आज त के हो, जहाँ गए पनि दिउँसै रात परेको त हो। क्याम्पमा गएँ क्याम्पमै रात परेछ, स्टोरतिर यहाँ जेसिबीलाई पनि दिउँसै रात परेछ है ल, किनभने ऊ दिउँसै बत्ती बाली बाली काम गरिरहेछ त के हो। ल क्याम्प फर्किँदै गरेको यहाँ पनि दिउँसै रात परिरहेको रहेछ है। Hello guys, welcome back to my another video. र तपाईहरुको हालखबर के छ? सन्चो बिसन्चो? म पनि एकदम सन्चै छु, आरामै छु र मेरो न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। र 8 भइसक्यो, अहिलेसम्म तेल आएन। हिजोको तेल हालेर ड्रम त्यही छ, यो ड्रम पनि लगेको छैन। र मैले केटालाई तल पठाइदिएछु तेल दिनको लागि, न के हो कसो हो, तेल किन नआएको भनेर। र मैले भिडियो स्टार्ट चाहिँ जहिले मिसिनबाटै गर्नुपर्ने हुन्छ, म रुमबाट नै गर्थेँ, तर रुममा यो मैले ढोका ड्यामडुम लाखेँ नि त, त्यही भएर बाहिरको म्युजिक त्यस्तो आउँदैन, म्युजिकहरू धेरै बजाएर हुन्छ कि, त्यही भएर कपिराइट लाग्छ भनेर म चाहिँ मिसिनबाटै स्टार्ट गर्नुपर्ने हुन्छ। र तेलले बिजोग पार्ने भयो कि कम्पनीमा, तेलले चाहिँ बिजोग पार्ने भयो। हिजो कि अस्ति 12,000 तेल आएको थियो, आज 8 बजिसक्यो होइन, अहिलेसम्म तेल आएको छैन। र मेरो भिडियो पनि अपलोड गर्नु पाएको छैन क्या, हिजोको नेटै चलेको छैन कि अहिलेसम्म। एनसेलको नेट के भयो बिहानदेखिको चलेकै छैन। र यहाँ चाहिँ दिउँसै रात परिरहेछ है, दिउँसै रात परिरहेछ। उफ, त्यहाँ कस्तो मस्त बत्ती यत्रो फोक्स लाइट बालिरहेको। हेरौँ अहिले त्यो निभाउँछ नि भयो, कहाँ निभाउँछ त्यो मलाई पनि थाहा छैन। ल यस्तै छ है मेरो चाहिँ आजको दिन पनि सुरुवात भइसक्यो। अहिलेसम्म काम भएको छैन, के हो कसो हो, अब कतिखेर के हुन्छ त्यो पनि मलाई थाहा छैन। र केटाको केही ऊ कल सल पनि आएको छैन, म कल गर्छु अब। र अहिले भेटौँला है, बाई। तेल आयो है, तेल आयो है अहिले चाहिँ। ल इस कति लिएर आयो तेल, तेल चाहिँ आइपुग्यो होइन भुटानबाट। ल अब तेल हालेर उता के के हुन्छ अनि भेटौँ है। ओहो यार, रुममा तेल चाबी लाएन नि त, चाबी चाहिँ लगाएर जानुपर्छ। त्यसले तेल हाल्दैछ, त्यही भएर म आफै चाबी लाउन आएको। चाबी नै रहेन मसित, अब त्यसैले आएर लाउँछ, त्योसँग छ कि चाबी, मसँग चाहिँ छैन। अहिले चाहिँ फेरि सब काममा गइसक्यो है, सुनसान छ यहाँ चाहिँ, हाम्रो कुदाहरू मात्र छ है। अहिले चाहिँ सबजना, सबैको चाहिँ काम हुँदैन, दुई चारजना चाहिँ हुन्छ क्याम्पमा, त्यही पनि सुनसानै हुन्छ नि त। तेल हालिराख है यसरी। मैले कमाएको पैसा जति सब उहाँले खानुहुन्छ यी। यस्तो रे गट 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 कत्रो झरेछ तेल। आँखा ठुलो आँखा। चाबी लाउन गएको, चाबी नै रहेन मसित अहिले। अब तिमी नै जानुपर्ने भयो तेल हालेर। ल यसलाई पनि सफा गर्नुपर्छ है बेला बेलामा है। हो मोबिल पनि ठिक छ होइन, यो ग्यास पनि फाल्नु जानुपर्छ है बेला बेला है। ल तेल हाल्ने कार्यक्रम भइरहेछ र अब अहिले भेटौँ है। हस् बाई। के भयो, मैले कपाल बाँध्ने गर्थेन के, कहिले काहीँ बाँध्छु होइन, भन्नाले भर्खर बाँध्ने भएछ कपाल होइन, आफै लेबन्डो दिएर बाँधेको, 2 दिन बाँधेको यस्तो हुन्छ कि यो सानो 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 छैन, यो सब चुडेर जाने हो कि के हो के भने ठ्यात्तेरिका टेन्सन हुने भने। ल तेल पनि हाल्छु क्या म चाहिँ, हेर्दा यहाँ बोलिरहेको झारिदिनु पऱ्यो हो भने यार। कपाल कस्तो चुडेको हो कि यो के हो के हो भने। अब यतिकै गर्नु होला यसले, अनि यस्तो छेक्नु। ए कालो बादल हो नि फेरि, सक्दैन नि फेरि, कालो बादल हो नि फेरि। कालो बादलको भाइ सेतो बादल होइन, त्योभन्दा नि कालो बादल। कस्तो हाँस उठ्छ है भात चाहिँ कि होइन यार, डिङ्गु राखेर खाने। मैले हिजो बेलुका टिकटक देखिरहेको थिएँ। ल बाई, अहिले भेटौँ ल है, यस्तै हो, हेर्दै जानु होला, माया सपोर्ट देखाउँदै जानु होला। आज त फेरि म फुल्ली सेटअपमा आएको छु नि फेरि। हिजो पोलेर औडा भागे, औडा नै एक साइड बिहानकै खाना अगाडि घामले पोलेर है, यस्तो एक साइड यस्तो तात्यो कि, यस्तो तात्यो कि म त छटपट छटपट भयो कि के गरौँ के गरौँ, बन्द गरौँ के गरौँ भइदियो। यस्तो पोलिरहेको कि यो साइडपट्टि, यो साइड त बरु बुमले छेक्छ नि त होइन, जे भयो नि। अनि अहिले टिचाएर बोल्नुपर्ने रहेछ है फेरि, सुन्दैन है फेरि भनेर जस्तो सुन्दैन रहेछ कि। अलि साउन्ड चाहिँ अलिक सानो जाँदो रहेछ, त्यही भएर अलिक ठुलो स्वरले बोल्नुपर्ने रहेछ। अनि आज चाहिँ बौलावाला कपडा लाएर आएको छु नि फेरि। होइन के छ त, पानी तिमीहरूले पानी, तपाईँहरूले पानी खाँदैन रे है त्यति है, तिमीहरूले पनि पानी खाँदैन रे है, पानी चाहिँ खानु गर्नु पऱ्यो नि फेरि, पानी खाँदैन रे, मैले सुनिरहेको छु नि फेरि, पानी चाहिँ खानु पऱ्यो रे, ए पानी चाहिँ खानु पऱ्यो रे है, पानी खानु पऱ्यो है भनेको। म पनि एक घुडी खाने बित्तिकै वाक्कै कस्तो कस्तो हुन्छ त्यो पनि खान्छु है म चाहिँ। र म चाहिँ 100को स्पिडमा जाँदैछु यो फास्ट्यागको मेन हाइवे, यस्तो दामी ठाउँबाट 100को स्पिडमा यहाँ गइरहेको छु। यहाँ चाहिँ फेरि पुलिस चेकिङ छ है, कतिको फास्ट स्लो कुदाउँछ भनेर ऊ त्यहाँ क्यामेरा हेरिरहेको छ है पुलिसहरूले। अब म चेकिङमा पर्ने भयो, 100को स्पिडमा टाप भाग्ने हो नि त अब म, कसले भेट्छ र भने ऊ ट्राफिकहरू अगाडि यस्तो बसिरहेको छ, त्यहाँ रोक्छ कि क्या मलाई यार। ऊ आमामामामामा, अब थाहा नदिकन 100को स्पिडमा मुई यो जानु पऱ्यो यार, त्यहाँ चेकिङ गरेर आयो भने अहिले फेरि यो समस्या यार, मेरो गाडी नम्बर त थाहा भयो होला। ल उहाँ माथि माथि बसेर नि हेरेर भने पुलिसले त के हो यार, ए ट्राफिकहरू त के हो यार। फाल्ने बित्तिकै फाल्ने ठाउँ हुँदैन यार। ट्राफिक सरहरू बाटोमा पनि भेटिरह यार, घुस खुवाउनै पऱ्यो। अब एक बोतल खुवाइदिएको झ्याप भइहाल्यो, अनि त्यहाँबाट म हिँड्दै गयो। घुस खुवाउनै पऱ्यो यार, रोकिदिइहाल्दै थियो के गर्ने यार, चेकिङमा पऱ्यो, त्यहाँ स्पिडमा हेरेर आएर यार म 100को स्पिडमा, यो फेरि यो फास्ट्यागमा चाहिँ 100को स्पिडमा हिँड्नु हुँदैन रहेछ नि त, यस्तो टर्निङमा चाहिँ, यस्तो टर्निङमा चाहिँ ऊ यस्तो छ है अहिलेको फास्ट्याग चाहिँ। अनि उहाँ माथिबाट हेरेर आएको रहेछ क्या, चेकिङ ल्याम्मै पऱ्यो, समाइदियो यार मलाई त। यसो गफ गरेर मिलाउनु न सर भनेर हिँड्यो होइन, एक बोतल दिएको मक्खै भइहाल्यो।
ल सकिसक्यो अब पानी त यार। मैले उनीहरूले खोइ कति खायो खोइ, यति यति थियो क्या हो। योभन्दा तिनवटा लाइन भन्दा पनि घटिसकेको थियो, तिनजनाले पनि पानी खाएन छ भने। मैले यत्रोबाट यति बनाइदिएको पानी पनि यहाँबाट यति बनाएन छ भने। ख्याल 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 ख्यालमै ट्राफिक सरहरूसँग गफ गर्दा गर्दै पानी त चिया बनाइदिइसकेको छ, झन्डै सकेन यार, अहिले एकछिनलाई चाहिन्छ नि। अब यो फेरि 10 मिनट पछाडि यस्तो फिल्टर भएर आउँछ नि, यस्तो कस्तो हल्ने हो यो, यस्तो फिल्टर भएर आउँछ नि यो 10 मिनट पछाडि होइन। यस्तो जिन्दगीमा होइन फिलिङ्स मजा भनेको चाहिँ त्यहीबाट मात्र आउँछ होला कि एउटा मूत्र विसर्जन हो कि के गर्न लाग्यो। त्यो पनि 1 घन्टामा सबै लाग्नु त गइहाल्छ, सकिहाल्छ, त्यही भएर पानी चाहिँ खानुपर्छ है। ल अहिले भेटौँला, जति गफ गऱ्यो त्यति लम्बिँदै जान्छ है, रमाइलो हो। जे होस्, मैले यो आया अहिले पेट च्याप्प पार्न थाल्यो, फुटन आयो अरे फुटन, फेरि आँखा बाहिरतिर नि हेर्नुपर्छ, दुर्घटना हुन्छ कि फेरि। मैले के भन्नु लाग्थ्यो यार, मैले बिर्स्यो। कस्तो दामी। ए अँ ल भन्नु लाग्थ्यो त्यो बिर्स्यो यार। ल जति कुरा गरेँ त्यति नै कुरा बढ्दै जान्छ है। अनि म चाहिँ युट्युब च्यानल खोलेदेखि चाहिँ अनि त्यहाँबाट तपाईँहरूसँग गफ गर्नु थालेदेखि चाहिँ होइन एकदम धेरै खुसी भइरहेको म त्यहाँदेखिको होइन। म एक्लो थियो कि मान्छे होइन, म एक्लो थिएँ कि, म एकल काँटे नै थियो कि होइन, कोहीसँग गफ नगर्ने, आउने एक करोड ड्याङ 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 काम गर्ने, अनि त्यहाँबाट खाना खान जाने, एक सुई सुई जाने, थाल साल बोक्ने, ड्याम यहाँ पस्किने, यति उति पनि थिएन, एक करोड भात खाने, अनि क्याम्पमा जाने, त्यो रुममा जाने, सुत्ने, फेरि काममा आउने, त्यस्तै थियो। अहिले चाहिँ म एकदम खुसी छु र म एक्लो जस्तो महसुस पनि लाग्दैन अहिले। र अहिले अब प्यार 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 बोल्ने भएको छु, तपाईँहरूलाई मेरो गफ सुनाउने भएको छु र धेरै कुराहरू गर्ने भएको छु। ल भन्दा भन्दा नि गफै सक्दैन त। ए ल ल ल बाई। ल है म चाहिँ यहाँ बागमतीमा आइपुगेँ होइन। मेरो पहिला पहिला पनि भिडियोमा हेर्दा चाहिँ होइन के देख्थ्यो भने यो माटो यहाँ यति थिएन कि, स्वाट्टै यो बाटो बाटो जस्तो भाग मात्रै थियो होइन। अहिले चाहिँ माटो यति धेरै थुप्रिसक्यो नि, यति धेरै थुप्रिसक्यो नि। खोला यो अब उ त्यो ढुङ्गादेखि यो यता सब भरिन्छ होला कि माटो, यो डाँडो सब फाल्नुपर्छ, खोला चाहिँ छेक्नु त भएन नि त। यो सब भरिनु यता यति यो बाटो बाटो छेउछेउ थियो, अझ बाटो हल्का यताबाटै थियो, अहिले त बाटो उता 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 जाँदै गइसक्यो है। र म चाहिँ साइडमा आइपुगिसक्यो। अब चाहिँ म ड्याङ्की ड्याङ काम गरिदिन्छु। हिजो यसरी नै काम गर्दा गर्दा हात पोलेको थियो नि त, आज के गरी पोल्छ त हेरौँ न, हामी पनि हेरौँ न कसरी पोल्दो रहेछ। ल अब ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ काम गर्नु पऱ्यो। धेरै भिडियो पनि बनायो भने फेरि कम्पनीबाट हेऱ्यो भने ओहो यार काम छोडी छोडी भिडियो बनाएको त रहेछ भनेर भन्छ होला। I'm sorry है, हेरिरहनु भएको छ भने म चाहिँ यो बेला बेलामा मात्र है यो त्यो गर्छु है, सरी। ल बाई। अस्तिदेखि त्यो तेल हाल्ने भाँडोमा तेल यो लाग्दैन लाग्दैन भनिरहेको थियो, चाबी लाग्दैन भन्दै थियो। अहिले त ल अघि भर्खर तेल हाल्न लागेको, त्यहाँनिर झऱ्यो कि के हो त्यहाँ रहेछ। तनाव हुने भयो त, भेटेन भने त। हिजो खनेको खाल्टोमा अब यहाँ मान्छे चुर्लुम्म डुब्ने खालको खाल्टो छ। एक साइडपट्टि 1 मिटरभन्दा नि के खनिसकेको छ, त्यहाँ त्यत्रो दह जमेको। आज यसलाई फिनिसिङ गर्नु पर्यो। यस्तो छ है हाम्रो चाहिँ अहिले। यहाँ कति गएर होला त यता भन्दा नि यता चाहिँ फेरि माथि रोड छ क्या। तर यो चाहिँ खोला है, एकदम साह्रो है यो पक्की। अनि उता माथि माथिको चाहिँ फिलिङ हो, यो पक्की भए पनि माथि माथि चाहिँ फिलिङ छ क्या। अनि पल्लोपट्टिको नि ऊ त्यो खन्डा खन्डा देखापट्टि माथि सब फिलिङ हो। ल यो त्यहाँ फर्मा यो त्यो डन्डीहरू झिकिसकेपछि त्यता पानी त्यहाँ बिचमा छेकेर पानी उतापट्टि हालेर अनि फाउन्डेसन किल्लेर हानिदिनु पऱ्यो। अनि है ल के खनिदिने हो होइन, ल ओके छ त। ल अब यहाँ पानी चाहिँ यस्तो दह चाहिँ ल्याङ्गो, यो पानीलाई यताबाट उता लगाइदिनु पऱ्यो। अनि यस्तो छ, यहाँ चाहिँ गहिरो छ है। अनि हाम्रो मेसिन यहाँ चाहिँ यस्तो ठाउँमा छ, बिजोग रमाइलो छ, पिस आइरहेको त भयो। ल हान्छ है ट्याङ्की ट्याङ्की। अब यहाँनिर मेरो बिजोग रमाइलो हुन्छ है। त्यहाँनिर चाहिँ मैले लगभग 5-6 मिटर चाहिँ किलेर हानेँ होइन। अनि यहाँ यत्रो हाइटमा छु नि त म, लु खस चस्मा, यत्रो हाइटमा छु नि त म। अब यहाँबाट पानीहरू बगे बगे छ कि उताबाट पानी सलल आएको छ, यता कुनाबाट पानी सलल आएको। अनि यहाँ तल झरेपछि उक्लिन पनि मिसिन घुम्दैन क्या, मिसिन घुम्दैन यहाँ। त्यहाँबाट माथि फाल्नु पनि भेट्दैन, त्यहाँबाट सोरेर अब यहाँसम्म ल्याउनुपर्छ। र यहाँ दल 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 छ, अब यहाँ तनाव भइरहेको, अब कसरी के गरी गर्ने गर्ने, तर गर्नै पर्यो। कसरी गर्ने नि अब यसो यसो गर्ने, यसरी गर्ने, अनि यसो यसो गरेर यसो यसो गर्ने, अनि यसरी यसो यसो गर्ने, त्यहाँ फेरि माथि माथि 1 किलो माल तान्ने मिसिन पनि छैन क्या, अर्को मिसिन पनि छैन। ल अब म चाहिँ गर्छ है भट्टाभट है। ल बाई। ल एउटा स्टेप चाहिँ हानिसक्यो है, 10 मिटरको कम्प्लिट भयो। यतापट्टि के हो कि यो चाहिँ के गर्नुपर्ने, यो चाहिँ झन् डाउनमा। अनि यहाँ फेरि यस्तो आलो छ क्या, अब भ्याउँछ पानी चाहिँ बल्ल तल्ल उता फाल्यो, उता फालेर पनि रित्तेन, यताबाट यता तानेर लेद्दै लेद्दो थियो, त्यो लेदोलाई सब माथि फालेर अहिले चाहिँ यतिकोमा आइपुगेँ। तर यहाँ सबै हिलो हिलो नि, यो फेरि सब हिलो दल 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 दल। मिसिन यस्तो ओह्रालोमा बसिरहेको, खुट्टाले अडेस लगाएर बसिरहनुपर्छ। ल यो एक स्टेप हानेर त्यहाँ अब किला गाड्नु लागेको, किला गाडेर अनि त्यहाँबाट कति सेन्टी हाइट छ त्यो हाइटमा अनि त्यहाँबाट गएर फेरि 10 मिटर हो कि त्यहाँबाट चाहिँ। बाई, अहिले भेटौँला है। मेरो चाहिँ खाना खाने टाइम भयो है, भयो खाना खाने टाइम भयो, 12 बज्नै लाग्यो। अब खाना खान जाने ड्याङ्ग लाएर। तपाईँहरूले खाना खानु भयो कि भएन? म चाहिँ अब खाना खान जानु ल। कोही छैन भने म एक्लै है, कोही छैन, सुनसान। अब सबैजना 11:30 बजे 11 बजे टाप ठोकिदिने हो क्या, म एक्लै हो अहिले चाहिँ साइडमा। म चाहिँ फेरि टाइम टु टाइम चल्ने खालको मान्छे हो नि त। फेरि 12 बजे भनेपछि 12 बजे चाहिँ जाने हो क्या। ल।
कस्तो दामी हावा चल्यो, आनन्दको मजा आयो रे। यहाँको फाउन्डेसन चाहिँ एउटा चाहिँ क्लियर भयो, यस्तो बिजोग भएन कि बल्ल तल्ल अघि नचढेर कोही छैन, म एक्लै नचढेर बल्ल तल्ल चढाएर ब्याक गरेर यार। त चप्पल पनि किन्नुपर्ने यो चप्पल यस्तो खाले चप्पल छ नि, यो चप्पल खिएर यत्रो भइसक्यो कि, अनि त्यो दुख्छ क्या खुट्टा। कस्तो धुलो उड्यो। ल एउटा चाहिँ क्लियर हान्थेँ है मैले यो फाउन्डेसन, यो उतापट्टिको लेभल हो, त्योभन्दा यता चाहिँ के हो, अनि त्यो पछाडि 50 सेन्टीमाथि 10 मिटर हो, अझै 10 मिटर पुगेको छैन। खाना खाएर आएर यो माटो फाल्नु पर्ने भयो कि त्यहाँसम्म भेटेन कि, अनि त्यो माटो फालेर अनि फेरि छिरेर खाना खाएर आएर त्यो चाहिँ क्लियर हानिदिनु पऱ्यो। क्लियर हानिदिइसकेपछि अनि त्यहाँ छिर्नु पर्दैन कि, यो अझै फाउन्डेसन यो डाँडा सब फालेर सजिलो बनाएर अनि मात्र फाउन्डेसन हान्ने हो। ल अब खाना खानु जाँदैछु, अहिले भेटौँला है। यो चस्मा मेरो होइन के, टिएमको हाम्रो गुरुजीको हो होइन, त्यो मागेर लगाएको मैले। यस्तो दामी हुँदो रहेछ नि, अब हावा धुलोहरू पनि छेक्ने र घाममा त्यस्तो हेर्नु नसकेर आँखा यसो खुम्चाएर हेर्नुपर्छ नि त होइन, त्यसरी हेर्नु नपर्ने के। कस्तो दामी, यसरी हेर्दा माथितिर हेर्नु सक्दैन होइन, चस्मा लगाएर हेर्दा चाहिँ क्या क्लियर हुँदो रहेछ कि, यस्तो टाइपको यस्तो हुन्छ भने यस्तो रहेछ कि। हावा बबाल चलेछ, म खाना खान जाँदैछु, धुलो आएर उताबाट यस्तो। मैले भन्दै थिएँ नि अघि बिहान दिउँसै रात परिरह है, अझै बत्ती बलिरहेको है त्यहाँ। अहिले खाना खाने बेला हेरौँ भने होइन, हेरौँ बत्ती अहिलेसम्म निभाएको छैन भने के हो। यता त मस्त माल हाल्ने काम भइरहेको रहेछ। ल म चाहिँ खाना पनि खाइसक्यो, कामतिर जाँदैछु। धुलो औडा उड्याछ, यो पानी परेन, हिजो बेलुका पानी पर्ला जस्तो भएको थियो, पानी परेन, धुलो यस्तो उड्छ नि। अहिले गाडी एउटा आओस् नि, यस्तो धुलो लिएर आउँछ नि त्यो गाडीले, पारेर लिएर आउँछ। हानिरहेछ केटाले, ड्याङ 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 ड्याङ। कस्तो गर्मी हो। त्यहाँ चाक लामो भएर पछाडि चाहिँ धसिने क्या धेरै तल्लोपट्टिको। तल्लो भाग धसिने क्या हिलोमा। वालहरू हाल्ने काम भइरहेछ। ओहो एसी लगाएर हो, अहिले चाहिँ शीतल भइरहेको रहेछ यहाँभित्र चाहिँ। आहा ओहो यो चस्माले त यार धेरै हेल्प गरेको यार घाममा। ल अब ड्याङ्की ड्याङ काम गर्नु पर्यो, अनि भेटौँला है। त्यो अघि फाउन्डेसन हानेको ठाउँमा ढुङ्गा झार्नु पर्ने रहेछ सोलिङ गर्नुलाई, त्यो ढुङ्गा झारिदिनु पऱ्यो। अनि अघि बाँकी बसेको 10 मिटर त्यसलाई तान्नु पऱ्यो है त, ड्याङ्की ड्याङ हानिदिनु पऱ्यो। ल भाइ आज त के हो, जहाँ गए पनि दिउँसै रात परेको त हो।
क्याम्पमा गएँ, क्याम्पमै रात परेछ स्टोरतिर। यहाँ जेसिबीलाई पनि दिउँसै रात परेछ है ल, किनभने ऊ दिउँसै बत्ती बाली बाली काम गरिरहेछ त के हो, सबलाई रात परेछ है। हाम्रो त बोलेको छैन नि, हामीलाई पनि रात परेको नि हुनसक्छ नि, हामी देखाएको छ नि तर बोलेको छैन, यहाँ थाहा भइहाल्छ नि। ल मैले चाहिँ त्यहाँ अघि नै माथि गाडी घुम्ने माल झार्ने ठाउँ बनाएर पनि त्यहाँ ढुङ्गा अघि नै झारिदिएर केटाहरू दामी पारामा सोलिङ गर्दैछ। अनि म चाहिँ यतापट्टि एक स्टेप अर्को 10 मिटरको कटिङ हान्दैछु है। अनि यस्तै भइरहेको अहिले, तर दिउँसै रात परेर चाहिँ म यहाँ दङ्ग परिरहेको छु कि अघिदेखि है, त्यही हो। ल अहिले भेटौँला है, यो के के हुन्छ अनि है। ल ल है, ल एक शेयर चाहिँ है, ए शेयर चाहिँ सब्सक्राइब चाहिँ है। ल थ्री मेसिनले यहाँ तल खाल्टोबाट ड्याङ्की ड्याङ माल यहाँ माथि फालिरहेको छु। अनि जेसिबी चाहिँ सानो मेसिन ठुस्केर रिसाएर बच्चा जस्तो म फाल्दिनँ, म फाल्दिनँ भनेर ठुस्केर उहाँ पर उता फर्केर रिसाएर बसिरहेको भने उहाँ पर। ए भगवान्, फाल्दिनँ म फाल्दिनँ भनेर त्यहाँ अलिकति कालो देखाएको छ नि, हो त्यसरी रिसाएर बसेको छ। अब म के गर्नु होला, यहाँ यत्रो उरुङ भइसक्यो। ल बाई, फकाइदिनु त ल, त्यसलाई फकाइदिनु त ल, कमेन्ट गर्नु त फकाउनु, ए नरिसाउन बाबु भनेर ल है। अहिले चाहिँ ल, अहिले चाहिँ के हो तपाईँहरूले फकाएर हो कि के हो, कस्तो मजाले आएर काम गरिरहेको है। अहिले चाहिँ रिसाएको थियो अघि, तपाईँहरूले फकायो कि आएर मजाले खुइ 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 फालिरहेको छ। अनि हाम्रो यहाँ चाहिँ सर्वे टोलीहरूले टक्क लाएर खाल्टो पुगे जस्तो किला ड्याङ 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 गाड्नु लागिरहेछ है। अनि त्यहाँ लेभल हेर्दैछ, उता चाहिँ हाम्रो केटाहरूले सोलिङ सकिनु भ्याउनु लागिसक्यो है। ल फक्यो है, फक्यो, अहिले चाहिँ ढुक्क भयो, म माथि जानु परेन है फेरि फकाउनु, यहीँबाट आफै फकिएछ। ल ल हाम्रो फाउन्डेसनको फाइनल लुक आजको है। हजुर यो अझ कटिङ गर्ने भित्तापट्टि भने पुग्छ, त्यति भए हुन्छ। ल के को स्टेप है यो आजको फाइनल लुक यति नै हो। एक स्टेप त्यो सोलिङ गरेरदेखि उता, एक स्टेप यो नापिरहेको भन्दा यतातिर हो। ल अनि आजको फाउन्डेसन चाहिँ क्लियर भइसक्यो। अब यो डाँडा सब नफालेसम्म यो फाउन्डेसन खनिँदैन। अब के भयो पसिनाले त आमामामामा कपडा त भित्रको त लुथुर्कै पार्नु खोज्छ त है। यो प्लास्टिक उकाइदिनु पर्ला जस्तो है। पछाडि ढाडको त ठिक छ होइन, ढाडको त अब ठिकै छ, यो तलको चाहिँ च्यातेर फालिदिनु पर्ला जस्तो। यो चाहिँ के यो दाग लाग्छ कि भनेर गरेको अब यस्तो न यहाँमा बन्नु पर्यो। अब कता हो यसको त अनि यति भेट भइगयो नि। ल मेरो यो कति 2 महिना बस्यो यसमा यो प्लास्टिकमा होइन। लाउनु तपाईँहरूलाई राख्नुहुन्छ सिरानी लाउनु बाख्ना आउँछ। फालिदिएको ल भिडियो भएर नि। ओहो अब चाहिँ के होला जस्तो है, लुत्रुकै बनाउने भने के गर्ने त, अब के गर्ने त। हिजो हात पोलेर तनाव भएको थियो, आज फुल बल लाएर आइदिएको, शीतल भयो है दिनभरि नै। अब उतापट्टि पनि ढुङ्गा दिइसक्यो, यहाँबाट टक्क गाडी जाने ठाउँ पनि बनाइदिए। त्यो अब त्यहाँ अलिअलि मात्र बाँकी हो।
अब त्यो अघि फाउन्डेसन क्लियर गर्ने ठाउँ त्यहाँ पनि ढुङ्गा झारिदिनु पऱ्यो। ल बाई। ल आजबाट चाहिँ फाउन्डेसनको काम केही दिनको लागि समाप्त हुनेछ र अब चाहिँ यही फाउन्डेसनको वालको पछाडिपट्टि हामी माटो हाल्नको लागि यहाँबाट खाल्टो खनेर पानी तान्ने ठाउँ, यहाँबाट मिसिनले पानी फाल्ने ठाउँ बनाउने, पानी फाल्ने ठाउँ बनाएर उहाँ परबाट झर्ने ठाउँ बनाउनु पऱ्यो। अनि त्यहाँबाट माटो हाल्दै त्यो सानो रोलरले भित्र उता कुनापट्टिबाट पेल्दै मिलाउँदै हाल्दै एक स्टेप हाल्दै मिल्दै पेल्दै उ गर्नुपर्ने हुन्छ अब हामीले। र यहाँ ढुङ्गाहरूलाई चाहिँ सोरेर एक ठाउँ बनाएर यताको बटुलेर लाँदैछौँ। अहिलेको लागि यो फाउन्डेसन चाहिँ यतिसम्म चाहिँ फिनिसिङ भइसकेको छ। र यो फिनिसिङ होइन, यो त यो लेभलमा सबै रोलरलाई थिचेपछि त्यहाँबाट फेरि यहाँ रटे रोड हालेर माथिसम्म वाल जान्छ है फेरि। ल यता मैले चाहिँ यो पानी फाल्ने ठाउँ बनाउँदैछु र पानी पनि पर्ला जस्तो भएर अहिले भेटौँला है। है ल बाई। जो चल्ला उसैको स्वर धेरै ठुलो हल्ला भने जस्तै भइरह्यो है मेसिनमा चाहिँ। अब के भइरहेछ भने सानो मेसिन छ होइन, वा गरेर होइन सब जो चल्ला त्यसैको ठुलो हल्ला भनेर जस्तै ल। यो मेसिनको चाहिँ अटो रेस बनाएको क्या, स्टार्ट भएपछि एकैचोटि उहाँ हो होइन। यसको चाहिँ छैन फेरि थाहा नै छैन कि, आनन्दले सँ भएर बसेको छ। ल आजको काम पनि यतै सकेला जस्तो छ। अब के हो के भन्नु त, पानी पर्न लागेको छ है, पानी पर्ला जस्तो गरे। यताको पानी आउने ए पानी फाल्नको लागि त्यहाँ अघि खाल्टो पनि बनाइसक्यो। त्यहाँको ढुङ्गाहरू यसो सोरसार पारेर अनि त्यहाँबाट चिया हानिदिनु पर्ला जस्तो रुमतिर क्याम्पतिर। ल अहिले भेटौँला है। ल आजको काम चाहिँ डाङडुङ डाङडुङ फाँक चिया भयो है। अनि तेल पनि चिया हुन लाग्यो। यता पनि मैले ढुङ्गा चिया भइसक्यो। अनि यता बाटो मैले बाटो पनि चिया बनाइदिन्छु है। अब चाहिँ म रुमतिर चिया हान्नु लागेको। ए बाटो टाक टुक भोलिको लागि रेडी। यहाँबाट सट्ट आएर यहाँबाट ख्वाप्प हाल्ने यो ढुङ्गाहरू सबै ब्रेकरलाई भोलि बिहानै ब्रेकर बोलाएको छु, ब्रेकरले आएर यो ढुङ्गा सब टाकटुक फुटाउँछ। अनि त्यस पछाडि त बब्बाल भइगयो नि। भोलि आएर चाहिँ त्यहाँबाट बाइक राख्यो भन्नाले उतै झ्याङतिरबाट यस्तो तल झर्ने बाटो बनाउनु पर्ने हुन्छ। मैले त्यो वालभन्दा कुनापट्टि चेपमा माटो हाल्दै रोलरले मस्त थिच्नुपर्छ नि त, अनि त्यतिकै नै हाल्नु नमिल्ने रे। ल आजको भिडियो के कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र thank you for watching. ल यति भन्दै म आजलाई बिदा लिन चाहन्छु। फेरि आउँछ है भ्लग चाहिँ डेली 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 नै आउँछ, भोलि पनि आउँछ, पर्सि पनि आउँछ, रेगुलरै आउँछ है। ल माया गरिदिनु होला, माया देखाइदिनु होला, सब्सक्राइब हानिदिनु होला र मन पऱ्यो भने सेयर पनि हानिदिनु होला है। ल कमेन्ट पनि गरिदिनु होला। आज यति भन्दै आजको भिडियो म यतै एन्डिङ गर्न चाहन्छु। पानी पर्ला जस्तो छ भने ल पानी पऱ्यो भने मैले आज गरेको क्लियर गरेर फाउन्डेसन भोलि बिजोग हुन्छ। ल ल बाई। ल क्याम्प फर्किँदै गरेको यहाँ पनि दिउँसै रात परिरहेको रहेछ है। हाम्रो क्याम्पमा त झन् दिउँसोदेखि के हो 24 आवरै रात पर्छ नि त त्यहाँ। ल हस् भाइ, यति भन्नलाई फेरि आएको है। ल बाई।